सम्मान गर्न चाहन्छु। र त्यसै गरी यो मैपी शाखामा सच्चाइ चलाइरहनु हुने हाम्रो सम्पूर्णको अग्रज अगुवा राजु श्रेष्ठ सर, राजु अधिकारी सर लगायत उहाँको सम्पूर्ण चारैजना सर म्याममा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै म मानबहादुर बस्नेत र मेरो म भालेढुङ्गा गोर्खा भालेढुङ्गा शाखाको लिडर मानबहादुर बस्नेतको तर्फबाट मेरो भित्री हृदयबाट चाहिँ सम्मान गर्न चाहन्छु। र त्यसै गरी मलाई सुसमाचार सुनाउनु हुने मेरो छोरी र विनिता भण्डारी म्याममा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदयदेखि सम्मान गर्न चाहन्छु। र मेरो गोर्खा भालेढुङ्गा शाखाको अग्रज अगुवा एकबहादुर थापा सर, खिलकुमारी म्याम र मना म्याम लगायत उहाँको सम्पूर्ण परिवारमा पनि मेरो भित्री हृदयदेखि सम्मान गर्न चाहेँ। र आज मलाई परमेश्वरले यो शाखामा गवाही सेयर गर्न चुन्नुभयो, यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा यो पनि परमेश्वरको योजना हो, यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहेँ। र यहाँ जति पनि शाखा शाखाबाट पाल्नुहुने अगुवा, प्रमुख, उपप्रमुख, लिडर सर म्याममा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदय सम्मान गर्न चाहन्छु। र आज महिमालाई उत्साहित पारिदिनु हुने, दाहिने बायाँ बसेर महिमालाई उत्साहित पारिदिनु हुने लिडर सर म्याममा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदय सम्मान गर्न चाहेँ। र जति पनि आज यहाँ क्यामेराम्यान, म्युजिसियन र म्युजिसियन, क्यामेराम्यान सर म्यामहरूमा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदय सम्मान गर्न चाहन्छु। र आजको 3 घन्टाको समय लिएर आजको महिमा उत्साहित पारेर सञ्चालन गर्नुहुने सञ्चालिका म्याडममा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्दै मेरो भित्री हृदय सम्मान गर्न चाहेँ। र जति पनि आज परमेश्वरको महिमा गर्छौँ भनेर बुधबारे महिमामा यो मैपी शाखामा जुट्नुहुने टाढा टाढाबाट आउने सर म्याममा पनि र आत्मिक सन्तानहरूमा पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्ने मेरो भित्री हृदय सम्मान गर्न चाहेँ। र आज म महिमामा जुटेको त धेरै नै भयो, 74 साल वैशाख 12 गते जुटेको यो शाखामा महिमाको यो परमेश्वरले चाहिँ दिएको गवाही सेयर गर्ने दिन आज चुन्नु भएको रहेछ परमेश्वरले। फेरि पनि परमेश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। म अरू अन्त कतै पनि नलागिकन समयको थोरै विचार गरेर म मेरो गवाहीतिर मलाई चाहिँ परमेश्वरले दिएको गवाहीतिर लाग्न चाहन्छु। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म एउटा नेपालको एउटा सानो पुलिसको नोकरी गर्थेँ, तर त्यो नोकरीको पैसा मैले यो शरीरमा खर्च गरेको थिएँ। मलाई 40 सालदेखि मलाई हेर यो कम्मरले चाहिँ मलाई धेरै झेलेको थियो। मैले यो काठमाडौँदेखि वीरगञ्ज पटनासम्म चाहिँ मैले हस्पिटल धाएँ। म संसारिक हुँदाखेरि मैले एउटा पुलिसमा कमाएको नोकरीको पैसा पनि मैले यो दबाईमा नै मैले झेलिराखेको थिएँ। यो दबाईमा नै मेरो घर खर्च भइरहेको थियो। मैले घर परिवारलाई हेर्न सकेको थिइनँ। र चाहिँ नि मलाई चाहिँ नि सरकारी डाक्टरले इन्जेक्सन लाउन पनि मनाइ गरिदियो। इन्जेक्सन लाए म हिँड्न सक्ने, इन्जेक्सन नलगाए हिँड्न नसक्ने, खाना खाएर लोटा उचालेर उचाल्दा पनि मलाई कम्मर दुख्ने बिमारी 40 सालदेखि निस्क्यो। र चाहिँ नि म 74 सालसम्म चाहिँ नि 34 वर्षसम्म मैले यो झेली। म इन्डियाको सफदरजङसम्म म दबाई गर्न पुगेँ, पटना पनि पुगेँ। नेपालको त अनगिन्ती कुरै छोडिदिउँ। हाम्रो नेपालको सरकारी डाक्टरले मलाई इन्जेक्सन लाउन मनाइ गरिदियो। इन्जेक्सन त्यो 5 बजेबाट चाहिँ मलाई त्यो पेटबाट चाहिँ नि पदार्थ जान छोड्यो, त्यहाँबाट मुखबाट चाहिँ नि जान सुरु भयो मलाई तुरुन्त। मुखबाट पनि 3-4 फेर चाहिँ नि त्यस्तै किसिमको चाहिँ नि बाटाको बाटा चाहिँ नि मलाई त्यस्तो किसिमको चारै किसिमको चाहिँ नि पदार्थ गएपछि त्यहाँबाट मलाई आधा घन्टापछि चाहिँ नि मलाई त्यो बन्द भयो। त्यहाँबाट म त्यति गर्दा पनि म निराश भइनँ, म यत्तिकै मलाई परमेश्वरले शक्ति दिनुभयो। म त्यो गएको सांसारिकमा भए त एम्बुलेन्स बोलाएर हस्पिटल धाउन पर्थ्यो, तर मलाई त्यतापट्टि मन गएन। म 2 दिन 3 दिन 4 दिन चाहिँ नि गरम गरेको 4 दिन भए पनि मलाई परमेश्वरले शक्ति दिनुभयो। म चाहिँ नि भोलिपल्ट मेरो घर त गोर्खा, म भोलिपल्ट गोर्खा जान पर्ने, म भोलिपल्ट एउटा चाहिँ नि के अरे भोजनको किताब लिएर म गोर्खा पुगेँ र गोर्खा पुगेर त्यही भोजनको किताब पढेर चाहिँ नि म बसेँ र वैशाखमा गएर त्यहाँबाट भदौबाट चाहिँ नि हाम्रो मना म्यामले चाहिँ नि यहाँबाट चाहिँ नि सच्चाइ लानुभयो। त्यहाँबाट चाहिँ हामी 4जना सच्चाइमा 4जना आँगना पिँढीमा जुटेर आँगनमा गयौँ। आँगनबाट अहिले चाहिँ नि 200-300 जना चाहिँ नि परमेश्वरले हाम्रो गोर्खा शाखामा पनि जन जुटाउनु भएको छ। यो पनि परमेश्वरको योजना हो। यो परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यो दिनबाट मलाई अहिलेसम्म मेरो प्यारालाइज पनि पिता परमेश्वरले हटाउनु भयो, मेरो कम्मरको व्यथा पनि पिता परमेश्वरले हटाउनु भयो। 34 वर्षसम्म त्यहाँ यो कम्मरको व्यथा झेलेर बसेको, थाल उचालेर भात खान पर्थ्यो कम्मर निस्किएपछि एक महिनासम्म। र चाहिँ मलाई परमेश्वरले चाहिँ अहिलेसम्म त्यो सम्बन्धी मलाई कुनै पनि समस्या छैन। र म मेरो अहिले निहुरिएर चाहिँ लोटा उठाउन नहुने मान्छे, अहिले म मेरो उमेर अनुसारको मेरो चाहिँ ताकत उमेर अनुसारको चाहिँ काम मैले कोदालो नि खन्छु, गाउँमा बसेर खेत पनि खन्छु, भारी पनि बोक्छु। मलाई परमेश्वरले शक्ति दिनुभएको छ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो अर्को गवाई छ, यो पनि जटिलै गवाई हो परमेश्वरले दिएको। र चाहिँ लकडाउनको टाइममा मलाई 2 किसिम 3 किसिमको बिमारी पैदा भयो। र लकडाउनको टाइममा मलाई के अरे कोरोना पनि मैलाई भयो, टिबी पनि मैलाई भयो, सुगर पनि 550 रुपियाँ 550 मैलाई चाहिँ नि देखा पर्यो। र चाहिँ नि त्यहाँ डक्टर कहाँ चाहिँ नि जान पर्ने स्थिति परेर म गएँ गाउँमा, सबै गाउँ गाउँै डक्टर गएको थियो, समाएर चेक गर्यो मलाई। चेक गर्दाखेरि डक्टरले चेक गर्दाखेरि मलाई चाहिँ नि ल तपाईँलाई कोरोना छ, तपाईँ होम क्वारेन्टाइनमा बस्नुहोस् भनेर मलाई सबै सामान दियो। म मेरो घरको कोठामा होम क्वारेन्टाइनमा बसेँ। म 3 किसिमको दवा बिमारी छु मलाई। त्यहाँबाट चाहिँ नि बसेपछि मलाई गाउँ आफ्नै दाजुभाइ ओल्लोहर पल्लोहरको चाहिँ हाउभाउले मलाई त्यहाँ बस्न नदिएर म हस्पिटल आएर चाहिँ नि म बसेँ, पुलिस हस्पिटल आएर बसेँ। र चाहिँ नि 13 दिनसम्म म त्यहाँ बस्दाखेरि मभन्दा कति यौँ यौँ मान्छे प्याक प्याक भएर चाहिँ नि यो अक्सिजन लाएर चाहिँ नि मृत्यु भएको छन्। तर मलाई चाहिँ नि अक्सिजन लाउन नि परेन। मलाई डक्टरले आएर चाहिँ नि टेबुलमा चाहिँ नि सिटामोल राखिदिन्थ्यो। म त्यो सिटामोल चाहिँ नि डस्टबिनमा राखेर 24 घन्टा म चाहिँ नि परमेश्वरले दिएको चाहिँ नि गवाई सेयर दिएँ, भित्तालाई मैले गवाई सुनाउँथेँ। र चाहिँ नि मैले अन्य भाषा बसेर चाहिँ 24 घन्टा अन्य भाषा बसेर मैले कोरोनालाई चाहिँ नि जित्न सफल भएँ। मैले जितेको होइन, यो परमेश्वरले जिताउनु भएको। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। तर मलाई त्यस टाइममा मेरो गाउँ छर छिमेक वल्लो गाउँ पल्लो गाउँकोले फलानु चाहिँ अब बचेर आउँदैन, यसलाई ती तिनवटा बिमारीले चाहिँ समातेको छ भनेर चाहिँ भन्दा भने, तर म यत्तिकै फर्केर जाँदाखेरि सबै चाहिँ नि छकित पर्नुभयो। यो सबै परमेश्वरको चाहिँ नि योजना हो। म यति परमेश्वरमा चाहिँ नि लागेको थिइनँ भने म त्यो टाइममा चाहिँ नि म गइसक्थेँ। आज परमेश्वरले दिएको गवाई यहाँ सेयर गर्ने मौका मैले पाउँदैन थिएँ। फेरि पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म सानो मेरो शाखाको गवाई पनि जोड्न चाहन्छु। र मलाई अहिले केही आनन्द छ। मलाई चाहिँ म जहाँ पनि पुग्न सक्छु, जहाँ पनि महिमामा चाहिँ नि जान भ्याउने मेरो गाउँघरमा त आफ्नो भूगोल अनुसारको काम पनि हुन्छ, त्यो काम गरेर उ गरेर पनि म महिमामा पुग्छु। र हिजो म पोखरा पुगेको थिएँ, आज मलाई परमेश्वरले यहाँ गवाई सेयर गर्न डोर्याउनु भयो। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मैले पोखरामा पनि गवाई दिएरै आएको हो। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मलाई अहिले आनन्द छ। त्यस कारणले हजुर हो, परमेश्वरमा चाहिँ हामी पछि पर्न हुँदैन। परमेश्वरलाई म मुखले मात्रै परमेश्वर भन्ने, यहाँ भवनमा आएर परमेश्वर भन्ने ताली बाट्ने, ऊ यहाँ बाहिर गएपछि चाहिँ नि आफ्नो अरू अरू धन्दामा लाएर परमेश्वरलाई बिर्सिने गर्नुहुन्न। हामीले चाहिँ नि 24 घन्टा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर परमेश्वरलाई 24 घन्टा भित्री आत्माले परमेश्वरलाई चाहिँ पुकार्न सक्यौँ भने हामीलाई जति पनि आएको समस्या परमेश्वरले चाहिँ नि लहट्नुहुन्छ, हामीलाई उच्च स्तरमा राख्नुहुन्छ। जति पनि हामीलाई चाहिँ नि आर्थिक भौतिक सम्पूर्ण चिजमा चाहिँ कमजोरी छौँ भने परमेश्वरले चाहिँ उच्च स्तरमा पुर्याउनुहुन्छ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा परमेश्वरको महिमा गर्न हामी कोही पनि पछाडि हट्नुहुन्न। परमेश्वरको महिमा भने त ठुटा ठुटा बुटा बुटामा चाहिँ नि अहिले परमेश्वरको महिमा चम्किएर चाहिँ नि हुनपर्छ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हाम्रो भाले गोर्खा ताकु भालेढुङ्गाको शाखाको गवाई पनि छ, ठुला ठुला गवाई नै छ। परमेश्वरले दिएको गवाई त हात काटेको गवाई पनि ठुलै हुन्छ। हात काटेर हामीले यसरी समाएर चाहिँ नि परमेश्वरसँग चाहिँ मागेर रगत थाम्यो भने त्यो पनि ठुलो गवाई हुन्छ, ठुलो गवाई मान्नुपर्छ हजुर। त्यस कारणले म शाखाको गवाईतिर चाहिँ नि दुईवटा गवाई सेयर गर्न चाहन्छु। समय त धेरै नै गइसकेको छ, यसमा नि म क्षमा माग्न चाहन्छु। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र हाम्रो गोर्खा ताकु भालेढुङ्गाको शाखामा पनि गाउँलेले दसौँ वर्षसम्म चाहिँ नि यो घाउ खटेर आएर केराको पातमा सुताएको हाम्रो एकजना पूर्णिमाया नेपाली हुनुहुन्थ्यो। गाउँले सम्पूर्णले यो कोर कुस्ती हो भनेर पड्कारेर राख्नु भएको थियो। तर यहाँबाट चाहिँ नि गोलढुङ्गाबाट महिमा पुगेपछि उहाँलाई चाहिँ नि सुसमाचार पुगेछ। त्यो सुसमाचार पुगेपछि हाम्रो नजिकै पर्छ, हाम्रो शाखाबाट नजिकै हो। र चाहिँ नि आएर चाहिँ नि उहाँ जुट्नुभयो। जुटेको 2 हप्तापछि त्यो घाउ खटेर त्यो गाउँलेले पड्कारेको कोर कुस्ती भनेको घाउ केरामा सुताएर राखेको हामीले उ गरेको 4-5 लाख रुपियाँ खर्च गर्नुभयो। त्यसले केही पनि गरेन। सांसारिकमा हुँदा त्यो पैसाले केही पनि गर्दो रहेछ हजुर। र चाहिँ नि महिमामा आएपछि चाहिँ नि परमेश्वरको महिमामा मन दिनुभएको थियो। 2 हप्तामा त्यो घाउ खत्तम चाहिँ नि परमेश्वरले पखालेर जस्ताको तस्तै जस्तो हाम्रो यो हतुवा तस्तै बनाएर परमेश्वरले हटाउनु भयो। अहिले अति उत्साहित हुनुहुन्छ उहाँ पनि। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र चाहिँ नि आफ्नो एकजना मगर हुनुहुन्थ्यो बुढो मान्छे, आफ्नो दिमाग खराब भएर आफ्नो टाउकोलाई आफैले इट्टा बोकेर हान्ने र चाहिँ नि एकछिन छोड्न नहुने नाम्लो डोरी बोकेर झुन्डिन जाने गरेको, भिरबाट हाम फाल्न जाने गरेको व्यक्ति पनि परमेश्वरको महिमामा बोकेर ल्याएर चाहिँ नि 2 दिन राखेपछि उहाँ चाहिँ नि अहिले एकदम तन्दुरुस्त भएर राम्रोसित आफ्नो घर काम गर्ने, महिमामा जुट्ने गरेर एकदम तन्दुरुस्त हुनुभएको छ। परमेश्वरले त्यतिसम्म काम गर्नुहुन्छ। परमेश्वरले भित्री आत्माले हामीले परमेश्वरलाई पुकार्यौँ भने हामी कुनै संसारबाट चाहिँ नि हेलत्तो भएर हामीलाई केही हुँदैन। हामी चाहिँ नि परमेश्वरबाट हेलत्तो हुनुहुन्न। हामीले परमेश्वरको महिमा गर्न अगाडि बढ्नुपर्छ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु प्रभु येशू मसीहको नाउँमा। त्यस कारणले म के भन्छु भने परमेश्वरको महिमालाई चाहिँ नि हामी पछि नपरौँ। अब गाउँघरमा त हप्ताको एक दिन हुन्छ, सहर बजारमा त 2 दिन 3 दिन पनि हुन्छ। र चाहिँ जति दिन भयो नि परमेश्वरको महिमा हो, हामी एक्लै घरमा बसेर पनि गर्न सक्छौँ। अगाडि बढेर परमेश्वरको महिमा गर्नपर्छ। र दुष्टले हालात ल्यायो भनेर हामी कहिल्यै पनि पछाडि नहटौँ। दुष्टले हालात नल्याएदेखि हामीले चाहिँ गवाही पाइँदैन हजुर, हामीले गवाही पाइँदैन। दुष्टले हालात जति दुष्टले हालात ल्याउँछ त्यति चाहिँ मलाई परमेश्वरले गवाही पस्किनु भयो भनेर एकदम आत्मा खुसी गरेर चाहिँ नि तपाईँ चाहिँ नि आत्मा ढुक्क गरेर चाहिँ परमेश्वरलाई चाहिँ प्रार्थना गर्नुहोस्। तपाईँलाई चाहिँ नि प्रशस्त आशिष र चाहिँ नि प्रशस्त चाहिँ नि गवाही चाहिँ नि परमेश्वरले दिनुहुन्छ। हालातै नआए परमेश्वरको महिमै चल्दैन हजुर। मानव हो छली हुन्छ, मानवले चाहिँ बिर्सिएको हुन्छ। जति हालात आउँछ त्यति हाम्रो प्रगति हुन्छ। परमेश्वरले प्रगतिबाट चाहिँ उच्च स्तरमा राख्नुहुन्छ। यसमा नि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यति भन्दै मेरो गवाईले मलाई परमेश्वरले दिनुभएको गवाईले हजुरहरूलाई दबाई होस् र हजुरहरूलाई परमेश्वरले दिनुभएको गवाईले मेरो जान परिवार मेरो इष्टमित्र छर छिमेक सम्पूर्णमा दबाई होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएर म ओझेल पर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
सबैजना सर म्यामहरूलाई एकैमुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो स्टेजमा रहनुहुने, गेटमा रहनुहुने, हाम्रो डेस्कमा रहनुहुने, हाम्रो क्यामेरामा रहनुहुने सर म्यामहरूलाई पनि एकैमुष्टमा नमन व्यक्त गर्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सरजीहरूलाई पनि एकैमुष्टमा नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वरको महिमा गर्न आउनुहुने परमेश्वरको सन्तानहरूलाई पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने सर म्यामजीहरूलाई पनि यतै एकैमुष्टमा नम्र नमन व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीले र उहाँलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्न चाहन्छु। र ईश्वर चिने मैले मेरै कारणले। संसारिकमा हुँदाखेरि मेरो दाहिने आँखामा मासु पलाएको थियो, जसले चाहिँ अपरेसन पनि गर्नुपर्छ भन्ने चाहिँ थियो। तर जब मैले परमेश्वर पिताको भवनमा आएँ, उहाँको रोमी 10को 9 अङ्गीकार गरेँ त त्यो मासु पनि कहाँ गयो गयो थाहा नै भएन। परमेश्वर पितालाई अनि गिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र त्यसै गरी मलाई पिरियडमा पनि गडबडी थियो, पिरियड टाइममा नहुने भए पनि लामो बेरसम्म हुने र पेट धेरै नै दुख्ने हुन्थ्यो भने अहिले त्यो रोगहरू पनि उहाँले परमेश्वर पिताले हटाइदिइसक्नुभयो। यसमा ईश्वर पितालाई हामी गिन्तीको धन्यवाद गर्छौँ गुरु मसीह येशूको नाममा। र त्यसै गरी मम्मीमा पनि धेरै समस्या थियो, उहाँलाई केही झगडा परेको देख्नुभयो भने उहाँलाई मन कमजोरी भएर ढलिदिनु हुने होइन। र त्यसै गरी ममा पनि रिस र मतलब कि रिस घमण्ड धेरै नै थियो भने अहिले धेरै नै कम गरिदिनु भएको छ परमेश्वर पिताले। र यसमा नि अनगिन्तीको धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। र हालैमा मलाई परमेश्वर पिताले ठुलो गवाई दिनुभएको छ। मैले बाहिर युकेको लागि ट्राई गरेको थिएँ, असारको महिनाबाट ट्राई गरेको थिएँ युके चाहिँ। तर त्यो बेला के भयो भन्दाखेरि कुनै बेला चाहिँ पैसा नमिल्ने, कुनै बेला चाहिँ युकेबाट नै केही गडबडीहरू आउने भइरहेको थियो। तर परमेश्वर पिताले जति पनि समस्या आयो, पैसाको समस्या आयो, जति पनि युकेबाट भएको समस्या आयो, त्यस समस्यालाई परमेश्वर पिताले समस्या नै कि ठुलो गवाईमा परिवर्तन गर्नुभएको छ। त यसमा नि ईश्वर पितालाई हामी गिन्तीको धन्यवाद गर्छौँ गुरु मसीह येशूको नाममा। र परमेश्वर पिताकै भजनमा पनि भनिएको छ नि, सयौँ ठाउँमा ईश्वर खोजी हिँडेथे म भौतारी, सयौँ ठाउँमा ईश्वर खोजी हिँडेथे म भौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी। अब हर जन्म यो मसीहकै नाउँमा भो, जीवन मरण सब थोक उनकै ठाउँमा भो, मेरो ईश्वर जहाँ त्यही ठाउँमा स्वर्ग भो। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। ईश्वर पितालाई हामी गिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त संसारिकमा हुने बेला हामीलाई जति पनि रोग व्याध थियो होइन, जति पनि मेरो ड्याडी कन्ट्याक्टलेस हुनुहुन्थ्यो, बाहिर जानुभएको 7 वर्ष कन्ट्याक्टलेस हुनुहुन्थ्यो। त म यता भवनमा आएँ, परमेश्वर पिताको महिमामा जुटेँ, त परमेश्वर पिताले ड्याडीलाई पनि लिएर आउनुभयो र हामी सबैजना सँगै नै बस्छौँ। त ईश्वर पितालाई हामी गिन्तीको धन्यवाद गर्छौँ गुरु मसीह येशूको नाममा। ममा, मेरो परिवारमा, मेरो मम्मीमा हरेकमा रोग व्याध र जति पनि दुःख पीडा थियो त परमेश्वर पिताको भवनमा आइसकेपछि, परमेश्वर पिताको महिमा गरेपछि, परमेश्वर पिताको वचनमा डुबिसकेपछि, परमेश्वर पितामा उत्साहित भइसकेपछि त्यो रोगहरू, जति पनि कठिनाइ, जति पनि कष्टहरू परमेश्वर पिताले मसीहमा हट गराउनु भएर अहिले ठुलो गवाई दिनुभएको छ। त ईश्वर पितालाई हामी गिन्तीको धन्यवाद गर्छौँ गुरु मसीह येशूको नाउँमा। र परमेश्वर नेपालमा हुन्जेलसम्म म मैपी शाखामा फर्स्टमै म मैपी शाखा कपनमा जोडिएको थिएँ, त कपनबाट यता मैपीमा म रेगुलर नै आइरहेको छु। त परमेश्वर पिताले ठुलो ठुलो गवाईहरू, अनगिन्ती गवाईहरू दिनुभएको छ। त ईश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। नेपालमा हुँदाखेरि परमेश्वर पिताले मैपीमा जोडाउनु भएर युकेमा नि मलाई पक्कै पनि कुनै न कुनै शाखामा जोडाउनुहुन्छ भन्दै परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्छु। र परमेश्वर पिताले दिनुभएको यस ठुलो गवाईले हजुरहरू र हजुरहरूको फ्यामिलीमा ठुलो दबाई भइसक्यो। र परमेश्वर पिताले दिनुभएको हजुरहरूलाई दिनुभएको ठुलो गवाईले मलाई दबाई भइसक्यो। र मेरो फ्लाइट यही शुक्रबार परेको छ, पर्सि। परमेश्वर पिताले जुटाइदिइसक्नुभयो। परमेश्वर पितालाई यसमा अनगिन्तीको धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। ईश्वर पितालाई धन्यवाद। गुरु मसीह येशूको नाममा।
जान्छु मसीह येशूको नाममा। र यसरी धन्यवाद गर्न चाहन्छु। हाम्रो पोखरामा हुनुहुन्छ प्रकाश सर, सुशीला म्याम र नानीहरूमा सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष छ भन्न चाहन्छु। यसै गरी धन्यवाद गर्न चाहन्छु। हाम्रो मैपीमा चारैजना सर म्याम हुनुहुन्छ। टाढाको दूरीलाई नजिक ल्याएर परमेश्वर पिता हुनुहुन्छ भनेर चिनाउनु हुने चारजना सर अगुवा सर म्याम हुनुहुन्छ। राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम र कल्पना म्याम सबैको घर परिवारमा सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष छ भन्न चाहन्छु। र मलाई गरन चङ्गाइ गरिदिनु भयो सर म्यामलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष छ भन्न चाहन्छु। ल मलाई परमेश्वर पिता हुनुहुन्छ भनेर चिनाउनु हुने कमला पौडेल म्याम हुनुहुन्छ, उहाँलाई पनि घर परिवार सम्पूर्ण सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष छ भन्न चाहन्छु। र आज सञ्चालिका म्याम पवित्र कार्की म्यामलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष छ भन्न चाहन्छु। दायाँ बायाँ लिडर सर म्याम हुनुहुन्छ र वाद्यवादनमा सर म्याम र टेबलमा बस्नुहुने र क्यामेराम्यानमा बस्नुहुने सम्पूर्णमा सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष छ भन्न चाहन्छु। र परमेश्वर पिता यहाँ हुनुहुन्छ भनेर आउनुहुने र मलाई उद्धार हुन्छ सुधार हुन्छ भनेर आउनुहुने सम्पूर्ण परमेश्वर पिता आत्मीय सन्तानलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरपूर्ण आशिष छ भन्न चाहन्छु। र परमेश्वर पिताले मलाई आज गवाईमा चुन्नुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र परमेश्वर पिता चिन्नु नै मेरो सबभन्दा ठुलो गवाई हो पिता, हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। हिजोको दिनमा सांसारिकमा हुँदाखेरि कति दुःख थियो, कति कष्ट थियो, कति दलदलमा थियो। परमेश्वर पिताको राज्यमा आएदेखि रोमी 10:9 अंकार गरेदेखि सबै समस्याहरू परमेश्वर पिताले हटाएर आनन्द जीवन दिनुभएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र मलाई पनि सांसारिकमा हुँदाखेरि एकदम टाउको दुखिरहने र कतै पनि हिँड्न हुँदैन थियो र पाठेघरको सम्बन्धी प्रेसर हाई र सम्पूर्ण समस्याहरू थियो, युरिक एसिड थियो र हातहरू बाउडिने दायाँ बायाँहरू केही चल्न हुँदैन थियो, रातभरि निन्द्रा नलाग्ने समस्याहरू थियो। सबै समस्याहरू परमेश्वर पिताले हटाउनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र परमेश्वर पिताले अस्ति दिनुभएको गवाई होइन, मलाई एकदम यहाँबाट अस्ति जेनजी आन्दोलनको बेला थियो होइन, यहाँबाट महिमा गरेर अनि म पसलमा गएँ, पसलमा गएँ त्यो दिन कल्पना म्यामको वचन शिक्षा थियो होइन, वचन शिक्षा खाएर गएँ, गएर पसलमा गएर पसलमा त मलाई चक्कर लाएर हेर्न पनि नहुने भयो। अनि के भयो के भने म त पिता भन्न पनि आएन, मनमा नि परमेश्वर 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 मात्रै भने होइन, केही देखाएन, अन्डर डुन्डर केही देखाएन। त्यही मेचमा बसिने, पसलमा पनि कोही पनि हुनुहुन्थेन, श्रीमान पनि उता वाइफाईको पैसा तिर्न जान्छु भनेर फुत्त निस्केर जानुभएको थियो। अनि मान्छेहरू आइरहेको थियो, म त कालो देखेँ, केही पनि देखिनँ। अन्त एकछिनपछि होस आएछ, पिता तपाईँले त्यो पनि पिता परमेश्वरले मेरो सन्तान हो, म तिमीलाई केही पनि हुने दिने छैन, तिमीलाई मैले पुच्छर होइन, तिमीलाई मैले शिर तुल्याउने छु भन्नुभएको छ परमेश्वर पिता। एकछिनमा मलाई ठिक भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र मलाई जिउभरि एलर्जी पनि थियो, सबै एलर्जी खालि चिलाउने, जहाँ एलर्जी हुने डाम्रा डाम्रा हुने, त्यो पनि पिताले हटाइसक्नुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। घर परिवार सुख छ, शान्ति छ, आनन्द छ। हिजोको दिनमा सबै डामाडोलमा परेको थियो, केही पनि थिएन, खाना लाउन त केही दुःख थिएन, सबै चिजबिजहरू सबै गएर सबै रित्तिएको थियो पिता, रोडमा पुर्याएको थियो। अनि पिता परमेश्वरले उच्च ठाउँमा बनाएर एकदम हाँसी खुसी दिएर एकदम खुसी दिनुभएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र परमेश्वर पिताले त भन्नुभएको छ, मेरो सन्तान जसको कोही छैन त्यसको म छु नि मेरो सन्तान, तिम्रो गोरुको जमालाई ल्याऊ, हलको ज तिमी लिऊ भन्नु नि पिता, हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र मैले अर्को गवाई भन्छु, मेरो नानी अस्ट्रेलियामा छ, सानो नानी होइन, अनि उसको भिसा नलाएर 1 वर्ष अगाडि 2 वर्ष अगाडिदेखि उसको भिसा लागेको थिएन, गएको त 6 वर्ष भइसक्यो, ऊ नेपाल आउने भनेर भनिरहेको थियो, उसको भिसा लागेको थिएन। र मेरो परमेश्वरले सबै पुकारा सुनेर, त्यो पुकारा सुनेर मैले कति प्रार्थना गरेँ, कति अन्य भाषा गरेँ, आदर सम्मान छुट्याउँदै नानी तिमी निरुत्साहित नहौ, तिम्रो भिसा लाग्छ, एक दिन एक दिन त परमेश्वरले दिनुहुन्छ भनेर भनेको थिएँ होइन। नानीको त अस्ति त मम्मी मेरो भिसा आयो भनेर भन्यो। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। मसीह येशूको नाममा यो हजुरको छोराछोरीको पनि भिसा नआउनेलाई यो गवाईले हजुरको छोराछोरीलाई दबाई हुनेछ। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। मसीह येशूको नाममा ऊ खुसी छ, आनन्द छ। ऊ अब 2-4 महिनापछि अब नेपाल आउँदैछ, उसले गवाई भन्ने छ। पहिला पनि कति उत्साहित भनेर गवाई भनेर भजन भनेर कति उत्साहित भएर गएको थियो। पिता हजुरले त्यो छोरीलाई पनि डोर्याउँदै ल्याउने छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। परमेश्वर पिताले त वचनमा भन्नुभयो, मेरो सन्तान जसको कोही छैन त्यसको म छु, मेरो सन्तान तिमीले मलाई पुकार, तिमीले मलाई अन्य भाषा गर, तिमीले मलाई प्रार्थना गर, तिम्रो पुकार मैले सुन्नेछु भन्नु नि पिता हजुरले मेरो पुकार सुनेर परमेश्वर पिताले पुकार सुनेर त्यो छोरीलाई गवाई दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र अर्को छोरीको पनि म गवाई भनेछु, सिर्जना सांसारिक आउँदाखेरि कति रिस घमण्डी थियो, कति नाकबाट रगत आउँथ्यो, ग्यास्ट्रिक थियो होइन, जहाँ गए पनि हस्पिटलमा गए पनि उसको उद्धार भएको थिएन, कति औषधि खाए केही पनि भएको थिएन। अझै परमेश्वर पिताको राज्यमा आएदेखिको उसको नाकबाट रगत आएको पनि छैन, त्यो नाकको हड्डी बाङ्गो छ भनेर भन्नु थियो डक्टरले। परमेश्वर पिताले त्यो नाकको हड्डी पनि ठिक पारेर एकदम सही ठाउँमा लिएर परमेश्वर पिताले उन्नति प्रगति आय स्रोतमा नै आशिकहरू बसाउनु भएको छ। उसले अनलाइन व्यापार गर्छ, एकदम राम्रो छ। पिता हजुरले तपाईँले आशिक बसाउनु भएको छ पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। ऊ अलि भ्याउँदैन, अलि बिजी हुन्छ, शनिबार कहिले कहिले जुट्छ, उसलाई एकदम बिजी भएर ऊ अहिले जुट्न सक्दैन। पिता त्यो काम पनि तपाईँले पछाडि हटाएर उहाँलाई जुटाएर ल्याउने हुनेछ भन्ने पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र अर्को छोरीको गवाई भन्छु, त्यो अस्ट्रेलियामा जाने छोरीको अस्ति एकदम उसलाई एकदम कोखा दुखेछ होइन, कोखा दुखेर एकदम रोएर मलाई त भनेको थिएन, एकदम कोखा दुख्ने झस्किने पोल्ने गरेछ। अनि मैले भने नानी नआत्तिऊ, के तिमीलाई परमेश्वर पिताले आशिक दिनुहुन्छ, केही पनि हुँदैन भनेर मैले एकदम प्रार्थना गरेको थिएँ, एकदम अन्य भाषा गरेको थिएँ।
हेलो हेलो
र परमेश्वर पिताले त्यो पनि त्यो पिताले हटाएर सबै भलचङ्ग पारेर येशूको नाममा नष्ट गरेर कति दहिलो खरिलो गर्नुभएको छ।
हेलो, हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
पिता ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूकोमा। सबै घर परिवार सुख शान्ति छ, सबैमा आशिक बस्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। समय त सिद्धिसक्यो होइन, अरूलाई पनि पालो दिनुपर्छ पिता। अरू गवाई फेरि अरू नयाँ नयाँ गवाई लिएर आउने छु पिता, आगामी हप्ता भन्ने पछि लिएर आउने छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। र परमेश्वर पिताले दिनुभएको गवाई आशिकले हजुरको घर परिवार सुख शान्ति भइसकेर हजुरहरूको गवाई आशिकले पनि मेरो घर परिवार छर छिमेकी इष्टमित्र छोराछोरी सबै परिवारमा आशिक मिलिसक्यो भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा। हस् त, नमस्ते।
ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा हाम्रो आत्माको माता पिता हुनुहुन्छ पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सम्पूर्ण परिवारमा मेरो हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो आत्माका हामी माता पिता हुनुहुन्छ चारैजना अगुवा, मैपी शाखामा रहनुहुने Hema ma'am, Kalpana ma'am, Raju Adhikari sir, Raju sir हजुरमा चारैजना अगुवामा मेरो हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। आजको कार्यभार सम्हाल्नुहुने म्याम हजुरमा मेरो हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। काउन्टरमा बस्नुहुने बुवा हजुरमा मेरो हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरामा बस्नु सर हजुरमा मेरो हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा रहनुहुने सर हजुरमा मेरो हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर चिने मेरो एकदम ईश्वरमा गएपछि म निको हुन्छु भनेर विश्वास गरेर पाल्नुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूमा मेरो मिना अधिकारीको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर चिने मेरो आफ्नै कारणले मलाई शुभको समाचार सुनाउनु हुने जोर फुलबारी शाखाको देवकी म्याम हजुरमा मेरो हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई ईश्वरको हात भएर ग्रहण चङ्गाई गरिदिने सर हजुर र म्याम हजुरमा मेरो हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर चिने मेरो आफ्नै कारणले सांसारिक एकदम पुरानो गवाईबाट नै सुरु गर्छु। मलाई सांसारिकमा हुँदा 13 वर्षसम्मको एलर्जीकोले मलाई यति सताएको थियो कि हात पटपटी फुट्थ्यो। त्यति मात्र नभएर म 1 वर्षसम्म ब्लिडिङमा डुब्नु परेको अवस्था थियो। हरेक दिन दुःख कष्ट गरेर हिँड्थेँ। म कहाँ गएर उद्धार पाउला भनेर म रुँदै र कराउँदै हिँड्थेँ। आज परमेश्वर पिताले 5 वर्षको अन्तरालमा सबै रोग निको पार्नु भएको छ। पिता, यही नै हो मेरो लागि ठुलो गवाही। पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। रोगले भन्दा पनि मलाई शोकले धेरै डुबाएको थियो। मेरो 3-4वटा बच्चा हुँदा पनि मेरो काखमा बस्न दिएको थिएन। मैले एकदम हरेक दिन मैले लगेर गाड्नुपर्ने अवस्था आएको थियो। मैले हरेक दिन मलाई एकदम रुन्थेँ, कराउँथेँ। मैले पिता कहाँ गएर मेरो शान्ति होला भन्दा आज परमात्माले शान्ति बिसाउने चौतारी दिनुभएको छ। हजुर पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदम सबै कुरा राम्रो थियो। एकदम एकदम यिनीहरूलाई त चलाउन सक्दैन भनेर एकदम मेरो श्रीमानलाई पनि पहिला बिग्रिएर हिँड्नुभएको थियो। मैले ईश्वरसँग मागेँ, पिता मेरो श्रीमान भएको भए हिजोको दिनमा सुधार थिएँ, हरेक सम्झाएर आज हजुरको जिम्मा लागेको छु, हजुरले सत्यको बाटोमा हिँडाउनुहोस् पिता भनेर माग्दा एकदम श्रीमानलाई पनि एकदम सुधारेर देखाउनु भएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यति एकदम दुष्ट शैतानले त राम्रो भएको देख्न सक्दैन। मेरो नानीमा एकदम ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। नानी महिमामा जुटिरहेको थिएँ। 81 एकदम एकदम उसले राम्रो पढाइ नै थियो, एकदम फर्स्ट फर्स्ट हुँदै गएको थिइन्, तर दुष्टले राम्रो देख्न सक्दैन। महिमामा पनि खेतीपातीमा जुट्नु परेको बेलामा त्यति जुट्न सक्दैन, त्यही भएर नि होला दुष्टले आँखा लागेको। परमात्मा ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। एकदम नानीलाई राम्रै थियो, पढ्दै थिइन्, तर दुष्ट आत्माले यसरी खेल खेल्यो कि एकदम नानीले मलाई देख्न नहुने, एकदम घरमै बस्नै मन नलाग्ने, उसलाई एकदम पढ्दा पनि धेरै गाह्रो हुने। डक्टरले त भनेको थियो डिप्रेसनको ट्याग लगाइदिएको थियो। मैले ईश्वर हजुरको लाइन एकदम सांसारिकलाई देखाउन पनि म हस्पिटल आउँदैछु पिता, यो रोग त मेरो एउटा भएको छोरीमा हुन सक्दैन ईश्वर। हरेक दुष्ट आत्माले हिजोको दिनमा म मेरो काखबाट बच्चा खोसेर लुटेर लग्यो पिता भनेर मैले हृदय मागेको थिएँ। हस्पिटलमा पनि अन्य भाषामा बसेको थिएँ, नानी हस्पिटलमा बिहोस भएर लिएर गएको छ। ईश्वर हजुरले राम्रो रिपोर्ट आउनु भयो हुन्छ, हजुरको सन्तान हो, हजुरको छोरी हो। म 1 वर्षमा रगतमा डुबेको मान्छेलाई त आज मेरो सबै ब्लड फालेर मलाई नयाँ ब्लड दिएर त मलाई उद्धार गर्नुभएको छ भने यो समस्या केही होइन पिता, म डराउने छैन भनेर मैले रुँदै मागेको थिएँ मेरो छोरीलाई। तपाईँको छोरीमा हरेक एकदम डिप्रेसन छैन म्याम भनेर एकदम ईश्वरको मुख, डक्टरको मुख भएर पनि ईश्वर बोल्नु भएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो नानीको एकदम 4-5 महिनासम्म हात चलेको थिएन, हरेक सुत्दाखेरि मैले नथपाइकन चङ्गाइदिन्थेँ। पिता हजुरको छोरीको हात हो, हजुरले चल्नुपर्छ, यो महिमा पनि जुटेकी थिइन्, मैले हजुरले उठाउनुपर्छ भनेर मैले एकदम हृदय मागेको थिएँ। परमात्माले मेरो रुवाई र पुकार सुन्नु भएर मेरो नानीको हात जस्ताको तस्तै चल्न सक्ने योग्यता गराउनु भएको छ। एकदम वैशाखदेखि डक्टरले त भनेको थियो तपाईँको 2-3 लाख लाग्छ म्याम, एकदम नानीको हात एकदम डिप्रेसन त छैन तर हात चलेको छैन, नसाको कारणले हो भन्नुभएको थियो। मैले पिता हजुर हुन्छ, हजुरको छोरीसँग पैसा पनि छैन, एकदम मन्दी भएको अवस्था, जग्गा बेच्यौँ कहीँ बिक्दैन पिता, हजुर जान्नुहुन्छ हजुरको छोरीको अवस्था भनेर मैले मागेको थिएँ। परमात्मा परमेश्वर पिताले यति उद्धार गर्नुभएको कि एकदम मेरो नानीलाई हस्पिटलले 1 रुपियाँ नलागे पनि उद्धार गरेर मेरो छोरीको हात चल्न सक्ने योग्यको बनाउनु भयो। हरेक कुरा पितामा सम्भव छ, कसैको कुरा नसुन्नुहोला, ईश्वरमा भरोसा गर्नुहोला, विश्वास गर्नुहोला। मलाई दिने ईश्वरले हजुरहरूलाई पनि पक्कै दिनुहुन्छ। ईश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। मलाई पनि दुष्ट आत्माले राम्रो भएको देख्न नसकेर होला, मलाई एकदम क्यान्सरको ट्याग लगाएको थियो। मैले ईश्वरसँग मागेँ, पिता हिजोको दिनमा त मलाई एकदम हरेक दिन हरेक दुःख कष्टबाट त पार लगाउनु भए पनि अब मलाई क्यान्सर छैन, म एकदम ठिक छु भन्दा आज मलाई क्यान्सरै छैन भन्न सक्ने योग्यको गराउनु भएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु। हिजोको गवाई हो, एकदम दुष्ट आत्माले मलाई एकदम गाह्रो बनाइरहेको थियो। मैले अन्य भाषामा जुटिरहेको थिएँ, एकदम खेतीपातीको कारणले जुट्न पाएको थिइनँ। पिता म हजुरको खेतीपातीको काम सकेर हजुरको महिमामा गवाई दिन्छु भनेर मैले अटोट गरेको थिएँ। हिजोको दिन रातिको एकदम नराम्रो सपना देखेँ अनि बादरले आएर मलाई यताबाट चिथार्ने उताबाट कुपार्ने गरेँ। मैले अन्य भाषा गर्दै फाल्दै गरेको थिएँ। लास्ट चाहिँ एकदम घाँटीमा क्याप्प मेरो घाँटी चाहिँ एकदम बसिरहन्थ्यो, एकदम क्याप्प घाँटीमा समातेको समाते गरेँ। म यहीँ लिडर म्यामले नि, म्याम हजुर मलाई एकदम घाँटीमा समातेर अठाएको अठाइ गऱ्यो भन्दा यहीँ एकदम लिडर म्याम हजुरको हातबाट चङ्गाइ भएको थियो। त्यो एकदम चङ्गाउँदा पनि नगएर एकदम कैँचीले 4 टुक्रा पार्दा एकदम छल छली ब्लड निकालेर फाल्नु भएको थियो। त्यहीबाट पनि मेरो एकदम नराम्रा तत्त्व निस्केर गइसकेको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिताले दिनुभएका ठुल्ठुला गवाईले हजुरहरूलाई दबाई भइसक्यो। हजुरहरूले दिनुभएका ठुल्ठुला गवाईले मेरो घर परिवारमा दबाई भइसक्यो। पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। हस्त नमस्ते।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। हो कि होइन हजुर? एकचोटि ताली बजाइदिनु न। पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सरलाई मेरो धन्यवाद। अनि यहाँ हेपी शाखामा रहनुहुने चारैजना सर म्यामहरूलाई शिर झुकाएर मेरो नमस्कार गर्न चाहन्छु। पहिलोचोटि मैले माइक समाएको, मलाई केही भन्न नि आउँदैन। पिता परमेश्वरले भुलचुक भयो भने माफ गरिदिनु होला। मेरो गवाई भन्नुपर्दाखेरि मैले 15-16 वर्ष जति भइसक्यो मैले थाइरोइडको औषधि खान्थेँ, कोलेस्ट्रोलको औषधि खान्थेँ। मेरो हात दुख्थ्यो, खुट्टा दुख्थ्यो, भर्याङ माथि तल गर्नु नसक्ने, धेरै गाह्रो भइरहेको थियो। मलाई खाना पकाउन पनि एकदम गाह्रो भइरहेको थियो। यस्तो अवस्थामा दुष्ट शैतानहरूले चलाएको रहेछ, मलाई सबै दुष्ट शैतानहरूले चलाएको रहेछ। दुष्ट शैतानले यस्तो गरेको यस्तो गर्यो कि मलाई यस्तो थला पारे कि म चल्नै नसक्ने भइसकेँ। अनि यस्तो चल्न नसक्ने हुँदाखेरि मेरो घर परिवारमा पनि कुरा गरेको कसैले पनि चित्त नबुझ्ने, आफू नसक्ने भइसकेपछि छोरा बुहारीले पनि मन नपर्ने, घर परिवार छोराछोरी बुहारी र आफ्नै श्रीमानलाई पनि मन नपर्ने रहेछ। अनि त्यस्तो भएपछि मेरो कुरा कसैले पनि नसुन्ने, उसले भनेको उसलाई नहुने, उसले भनेको उसलाई नहुने हुन्थ्यो। घरमा झैँ झगडा हुन्थ्यो। सबै कुरा यो दुष्ट शैतानहरूले चलाइराखेको रहेछ। त्यो बेला मलाई थाहा छैन। हुँदा हुँदा म फेरि यो असारको 24 गते हात खुट्टा दुख्यो भनेर मेरो साथीले घरमा मात्रै बसेर रोएर बस्छ, घरमा नबस, थेरापी गर्नु जाउँ भनेर नयाँ बजारमा लाने भनेर मलाई बोलाउन आउनुभयो। म गएँ सँगै। एक महिना जति म त्यसरी हिँड्दाखेरि एक महिना गयो, अलिकति भएको जस्तो पनि भएको थियो। म माथि तल हिँड्न अलिकति भएको जस्तो पनि भएको थियो। तर एक महिना भएपछि मेरो साथी अचानक बित्नुभयो। मलाई जानै मन लागेन। अनि म पनि घरै बसिरहने। त्यो व्यथा फेरि फर्केर आयो। गरुन्जेल मात्रै हुने रहेछ थेरापी पनि। अनि फर्केर आयो, फेरि त्यस्तै अवस्था भयो। म घरमा बसेर के गर्ने, मिलेको साथी पनि बित्नुभयो, अब म कसो गर्नु, कहाँ जाउँ भनेर मनमा लाग्थ्यो। अनि मेरो दिदी पनि यही सच्चाइ केन्द्रमा जानुहुन्थ्यो। अनि दिदीले अब त्यसो होइन, तिमी पनि सच्चाइ केन्द्र जाऊ भनेर भन्नुभयो। मैले उहाँलाई मेरो श्रीमान हजुरले भन्दाखेरि जानु पर्दैन भनेर गाली गर्नुभयो। म चाहिँ एकदम रोएँ, कराएँ, म पनि जानु पाएँ, मेरो पनि उद्धार भए हुन्थ्यो जस्तो लाग्यो मलाई। अनि दिदीले भन्नुभयो त्यस्तो भए म एउटा किताब ल्याइदिन्छु, त्यो किताब तिमीले पढ भनेर भन्नुभयो। किताब ल्याइदिनु भयो। अनि मैले किताब पढ्दै गरेँ, पढ्दै गरेँ। त्यो किताब पढ्दाखेरि मलाई एकदम आँसु झर्थ्यो, एकदम रुनु मन लाग्थ्यो। म पनि यस्तो सुधार हुने केन्द्रमा म जानु पाएँ मलाई कति आनन्द हुन्थ्यो होला। मैले कति उपचार गरेँ, कति औषधि खाएँ, कति मठ मन्दिर धाएँ, कति हस्पिटल धाएँ, भएको पैसा जति खर्च भयो, आफ्नो व्यथा आफै नै भयो। तर के गर्नु भन्दै म जिन्दगीदेखि हार खाएर म घरमै बसिरहन्थ्यो, रुन्थ्यो, कराउँथ्यो। अनि कहिले ओछ्यानको ओछ्यानमै हुन्थ्यो, उठ्नै सक्दैन थियो। कहिले खाना खानलाई पनि एकदम गाह्रो हुन्थ्यो मलाई। भएको छोराबुहारी पनि घरमा राम्रो नभएपछि आफू थला परेपछि घरको छोराबुहारी पनि हेर्न पर्छ भनेर गाह्रो हुन्छ भनेर घरबाट बाहिर निस्केर गयो। अनि गयो, झन् मलाई आफ्नो सन्तान, घरको बुहारी, खाना पकाएर खुवाउने सबैजना घरको परिवारहरू बिछोड भएपछि मलाई एकदम गाह्रो भयो। म रुन्थ्यो, धेरै रुन्थ्यो, कराउँथ्यो। हुँदा हुँदा मलाई एकदम एकदम माइग्रेन जस्तो भयो, मलाई डिप्रेसन जस्तो भयो। म राति पनि म उठ्थ्यो, कराउँथ्यो, मलाई निन्द्रा लाग्दैन थियो। अनि मेरो उहाँ हजुरले कति रुनु कराइराख्नु, कति उठेर हिँड्नु भनेर कराउनुहुन्थ्यो, तर आफूले निन्द्रा लाग्दैन, के गर्नु। त्यस्तो हुँदाखेरि पनि यो दुष्ट शैतानहरूले सब गरेको रहेछ। अनि त्यस्तो गराइराखेको रहेछ। अनि पछि त्यो किताब पढ्दै गर्दाखेरि म फेरि थेरापी गएँ। थेरापीबाट आऊ भन्यो, घरमा बसेर हुँदैन, आऊ थेरापी भनेर बोलाउनु भयो। म जान्छु भनेर असारको 24 गते म यही नयाँ बजारको थेरापीमा गएँ। थेरापीमा जाँदा मलाई मन नलागी नलागी म गएको थिएँ। मेरो साथी पनि बित्यो, अब साथी पनि छैन भन्दै म मन नलागी नलागी गएको थियो। बाटो काट्ने यस्तै बाटो काटिसकेको थिएँ मैले।
यो सोरखोटीबाट आउने गाडीहरू पास क्रस गरेर गइसकेको थियो, ओभरटेक गरेर ल्याएर मलाई मिनी बसले ड्याममै हान्यो। म पछार्नु गएँ, त्यो रोडमा पछार्नु गएँ। अनि त्यो पछार्दाखेरि पनि बालाजुबाट आएको गाडी पनि तन्नै थियो, यता सोरखोटीबाट गएको पनि गाडी तन्नै थियो। त्यत्रो रोडमा म पछार्नु गएँ, तर मलाई केही भएन। ईश्वरको कृपाले, ईश्वरको आशीर्वाद भरिपूर्ण भइसकेको रहेछ। मैले त्यो किताब मात्रै पढ्दाखेरि ईश्वरले मलाई ईश्वरको सन्तान चुनेर मलाई भरिपूर्ण आशिष दिइसक्नु भएको रहेछ, मलाई थाहा छैन। अनि उठेँ, अनि सबैजना भेला भयो, पुलिसहरू पनि आयो, ल देखाउन जानु पर्यो, अब के भएको छ भनेर सोध्यो। तर मलाई केही पनि भएको थिएन। त्यत्रो रोडमा म मिनी बसले हान्दाखेरि मलाई केही भएन, पछाडि अलिकति दुख्यो भनेर भने। अनि त्यहाँ चाहिँ हस्पिटलमा गएर चेकअप गर्नु जाऊ, एक्सरे लिनु जाऊ भने, एक्सरे लिँदाखेरि हड्डी पनि केही भएको छैन भन्यो। अनि पछि हस्पिटल गएपछि पहिला त दुखेको थिएन, पछि हस्पिटल गएपछि अलिअलि दुख्न थाल्यो। अनि मलाई त पछाडि दुख्यो, के भयो भन्दाखेरि यो पछार्नु गएको कारणले दुखेको हो तपाईँले भनेर भन्नुभयो डाक्टरहरूले पनि।
हजुरको समय सकिसकेको छ, ठेस गवाई भन्नुहोला। ईश्वरलाई धन्यवाद।
हजुर, अनि यस्तो भयो। अनि म घर गएर घर रेस्ट गरेर बस्ने भनेर भने, त्यहाँ रेस्ट नगरिकन घर गएर रेस्ट गर्ने भने, घर गएर रेस्ट गरेर बस्दाखेरि पनि मलाई राति कति 8 बजे 9 बजीतिर भएको थियो, मलाई कालो न कालो, टाउको नभएको, हात खुट्टा मात्रै भएको कालो न कालो आएर मलाई कस्तो छोप्न आएको जस्तो भयो। म एकदम डराएँ, कराएँ। अनि मेरो छोरा आएको थियो घरमा, छोराले के भयो के भयो, मेरो छोराले कहिले पनि मम्मी नभने मान्छे त्यो बेलामा मम्मी तपाईँलाई के भयो भनेर मलाई भन्नुभयो। अनि मलाई त छ्याङ्ग भएको जस्तो भयो। अनि त्यही बेलामा मलाई प्रभुले मलाई चुन्नुभएको थियो रहेछ। म चाहिँ यस्तो भएको कारणले म अनि सजाय केन्द्रमा जानु पाए हुन्थ्यो जस्तो लागेको थियो मलाई। अनि भने मैले हजुर एकैछिन अनि उहाँले मलाई ल त ल जाऊ भनेर मलाई खोजेर यहाँ ल्याउनु भयो।
हजुरको समय सकिसकेछ, कृपया समयको ख्याल गर्नुहोला।
म यहाँ आएकोदेखि मलाई भला चङ्गा छ, मलाई यो खुट्टा पनि दुख्दैन, हात पनि दुख्दैन, पत्थर छ भनेको पत्थर पनि दुखेन। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। जगतकै मालिक पिता परमेश्वर धन्यवाद, धन्यवाद छ। यति भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, साँच्चै शान्ति पाए छक्कै मै पनि, साँच्चै शान्ति पाए छक्कै मै पनि। मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि ईश्वर तिम्रै आत्मा छ। पितालाई धन्यवाद। यीशु मसीहको नाममा परमात्मा जगतकै मालिक परमप्रधान तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान हजुरलाई करोड करोड धन्यवाद। मेरो हृदयदेखि धन्यवाद पिता यीशु मसीहको नाउँमा धन्यवाद पिता। ईश्वर वनमा होइन मनमा छ भनेर चिनाउनु हुने हाम्रो सुशील म्याम हजुर, प्रकाश सर हजुर, राजु सेठ सर हजुर, राजु अधिकारी हजुर, म्याम कल्पना म्याम, रोहित बाबु, रोहन बाबु, सम्पूर्ण नानीले पनि म सम्पूर्ण एकै मुष्टमा म नमस्कार गर्न चाहन्छु। ईश्वरको आशिष भरिपूर्ण परिणाम पिता धन्यवाद पिता यीशु मसीहको नाममा धन्यवाद पिता। दायाँ बायाँ बस्नुहुने सर हजुर, म्याम हजुर, बिउनु बिउनु सर हजुरको टोली, क्यामेरा बन्ने बाबु अनि काउन्टर बन्ने सर हजुर, गेटमा पनि सम्पूर्ण पवित्र सन्तान हजुरको पवित्र सन्तान सम्पूर्ण म एकै मुठमा नमस्कार गर्न चाहन्छु। ईश्वरको आशिष भरिपूर्ण परिहोस् भन्न चाहन्छु पिता। धन्यवाद पिता यीशु मसीहको नाममा परमात्मा धन्यवाद पिता, धन्यवाद ईश्वर। म त केही जानेको छैन पिता, जाने होला त हजुर नै हुन्छ पिता। धन्यवाद यीशु मसीहको नाममा पिता। म मेरो बाबुको गवाई नै म पहिले भन्छु पिता। मेरो बाबु संसारीमा हुँदाखेरि दिनभरि नाकबाट रगत आउँथ्यो, केही पनि खाँदैन थियो, दाल र भात मात्रै थोरै थोरै खान्थ्यो, त्यही पनि मुखबाट वागेर फ्याल्थ्यो। मेरो बाबुले संसारमा हुँदाखेरि अहिले त्यो ईश्वरको राज्यमा पाइला टेकादेखि त्यो सम्पूर्ण समस्या येशूको नाममा हटाएर भला चङ्गा राख्नु भएको छ पिता। हजुरको छोरालाई धन्यवाद पिता यीशु मसीहको नाममा पिता। मेरो छोरा होइन, भनेर भन्नुहुन्थ्यो। कस्तो कस्तो रोग त हराउनुहुन्छ भने त्यो त ज्वरो त केही होइन बाबु भनेर मैले चङ्गाइदियो। ईश्वरले भला चङ्गा त्यो हटाएर भला चङ्गा राख्नु भएको पिता धन्यवाद दिन्छु मसीको नाममा परमात्मा हजुरलाई करोड करोड धन्यवाद दिन्छु मसीको नाममा। मेरो छोरी पनि मेरो छोरी होइन, हजुरको छोरी हो पिता, धन्यवाद दिन्छु मसीको नाममा। कस्तो राम्रो नातिनी दिनुभएको छ, आशिष भराउनु भएको पिताले धन्यवाद दिन्छु येशू मसीको नाममा परमात्मा धन्यवाद पिता। त्यो उहाँको घर परिवारले ईश्वरको राज्यलाई चिन्नु सकेको छैन। ईश्वरको राज्यमा उहाँको नानीको घर परिवारले ईश्वरको राज्यमा पाइलो टेकाइसकेको धन्यवाद पिता। हरेकले हजुरको राज्यमा पाइलो टेकाएको धन्यवाद येशू मसीको नाममा परमात्मा हजुरको धन्यवाद येशू मसीमा। बाहिर हुने, बाहिर बाहिर हेर्नु हुने अग्रज अगुवा पवित्र सन्तान सम्पूर्ण सम्पूर्ण मन एकै मुष्टमा नमस्कार जान्छ। ईश्वरको आशिष भरिपूर्ण परियोस् भनेर पाए धन्यवाद येशू मसीको नाममा पिता धन्यवाद ईश्वर। मेरो बा के अरे यहीँ जुट्न आउनुहुन्छ, ग्रहण गर्नु भएको छैन। अस्ति नै के अरे त्यो कान दुख्यो, कान पाकेर धेरै महिनासम्म ऊ पाकेछ। अनि त्यो मेडिकलको दबाई ल्याउँदै हाल्दै ल्याउँदै हाल्दै गर्नु हुँदो रहेछ। अनि झन् त्यो मेडिकलको दबाई हालेको त्यो बेसरी के अरे सहनै नसक्ने भए नानी भनेर भन्नुहुन्छ। अनि त्यो हालिरहनुहुन्छ। अनि भने मलाई के अरे मलाई गुनगुनाइदिएन नानी भन्नुहुन्छ। अनि त्यो दबाई हालिरहनुहुन्छ, म त के अरे चङ्गाउँदैन बा भनेर भन्नु। अनि अब त्यो नहाल्नु म चङ्गाइदिन्छु भनेर भने मैले चाहिँ त्यो के अरे हजुरहरूले नहाल्नु भनेको चाहिँ होइन। अनि त्यो मैले चङ्गाइदियो, परमेश्वरले त भोलिपल्ट त त्यो हटाउनु भएर भोला चङ्गा राख्नु भएको छ पिता। हजुर कति महान हुन्छ परमात्मा, धन्यवाद दिन्छु मसीको नाममा पिता। त्यो देवरको नाति अस्ति नै त्यो के अरे त्यो निमोनिया भएर भनेर ज्वरो आएर चङ्गाइदिनु भनेर त्यो उहाँ त्यो घर चाहिँ रुकुम रबा हो। अनि यहाँ कहिले कहिले जुट्न आउनुहुन्छ, यहाँ आउने बेलामा अनि त्यो के अरे हालत आयो कि मलाई चङ्गाइदियो भन्नुहुन्छ। अनि मैले चाहिँ आफै चङ्गाउनु भनेर भन्नु मान्दै मान्दैन छोरीले चाहिँ। अनि त्यो निमोनिया भएर त्यो के अरे त्यो मेडिकलकोबाट दबाई ल्याएर खुवाएको अरे त्यो सबै वागेर फ्याल्छ। ठुली आमा के गर्ने होला भनेर भन्यो भने केही पनि हुँदैन। त्यो के अरे त्यो उसको के अरे त्यो भर परिरहन्छ, हाम्रो ईश्वरको भर गर्नु न, केही पनि हुँदैन भनेर मैले आधार उडाएँ। आधार उडाएर राजेश श्रेष्ठ सरलाई बुझाएँ। त्यो निमोनिया सिमोनिया हटाएर अहिले भोला चङ्गा आउनु भएछ पिता धन्यवाद दिन्छु मसीको नाममा परमात्मा हजुरलाई करोड करोड धन्यवाद दिन्छु मसीको नाममा धन्यवाद पिता। मेरो श्रीमान हजुर अस्ति नै त्यो दाँत दुख्यो दाँत दुख्यो भनेर भएको थियो, धेरै के अरे 2 महिना 3 महिनासम्म दाँत दुख्यो भनेर भएको थियो। अनि म त मेडिकलमा गएर झिकाएर के अरे झिकाएर म फ्यालिदिन्छु भनेर भन्नुहुन्छ। अनि मैले भने त्यो ईश्वरमा भर गर्नु न, ईश्वरलाई जिम्मा लाउनु न, त्यो हजुर ईश्वरले दिनुभएको दाँत त्यो संसारले दिएको होइन, त्यो किन ओखलेर फ्याल्नु, आज ईश्वरलाई जिम्मा लाउनु भनेर भने मैले। त्यो पनि त्यो परमेश्वरले त सम्पूर्ण त्यो रोगहरू हटाएर भोला चङ्गा लाउने जस्तो जस्तो पारिदिनु भयो पिता धन्यवाद दिन्छु मसीको नाममा परमात्मा हजुरलाई करोड धन्यवाद दिन्छु मसीको नाममा पिता। हाम्रो पिताले भन्नुभएको छ नि समाज चाहिँ नभएको घोडा जस्तो नहो भनेर भन्नुभएको छ पिता। हजुर कति महान हुन्छ परमात्मा धन्यवाद पिता। संसारमा हुँदाखेरि मलाई पनि कति रोग थियो, म आज के अरे हिजो पनि टाउको दुखेर दिनभरि सुतेँ अनि चङ्गाए अनि बास गरेँ सुतेपछि उठ्दाखेरि भोला चङ्गा परमेश्वरले हटाएर भोला चङ्गा आउनुभयो पिता। कति महान हुन्छ परमात्मा धन्यवाद दिन्छु मसीकोमा। संसारमा हुँदाखेरि कति रोग थियो, सम्पूर्ण समस्या येशूको नाममा हटाएर भोला चङ्गा आउनुभयो।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
धन्यवाद पिता येशू मसीको नाममा परमात्मा हजुरले करोड धन्यवाद येशू मसीको नाममा पिता धन्यवाद पिता। मेरो घडी कमजोरी भए पनि पिता हजुरले क्षमा गरिसक्नु, हाम्रो अगुवाले पनि क्षमा गरिसक्नु धन्यवाद दिन्छु येशू मसीको नाममा परमात्मा। मेरो यो ईश्वरले दिनुभएको ठुलो ठुलो गवाईले हजुरहरूले आशिष दिइसक्नुभयो। हजुरहरूको गवाईले पनि मलाई छर छिमेकीमा मेरो माइती माउलीमा सम्पूर्णलाई आशिष दिइसक्नुभयो पिता धन्यवाद पिता येशू मसीको नाममा धन्यवाद पिता येशू मसीको नाममा धन्यवाद।
धन्यवाद।
धन्यवाद, धन्यवाद पिता परमेश्वर, तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परम प्रधान परमेश्वर पिता, हजुरलाई अन्तर आत्मादेखि नै हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत उहाँको होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता परमेश्वर। त्यसै गरी टाढाको दूरीलाई नजिकमा ल्याएर मैपी शाखामा सच्चाइ केन्द्र खोल्नुहुने हाम्रो चारैजना अग्रज अगुवा सर म्यामहरूलाई ईश्वरको भरिपूर्णको आशिष सदा सर्वदा मिलिरहोस् पिता। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी दायाँ बायाँ खटेर परमेश्वरको काम गरिरहनुहुने सम्पूर्ण लिडर सर म्यामहरू हजुरहरूको पनि सम्पूर्ण घर परिवारलाई ईश्वरको भरिपूर्णको आशिष सदा सर्वदा मिलिरहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी आज शनिबारको दिन पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको भव्य र सभ्य तरिकाले महिमा भइरहेको छ। सम्पूर्ण अगुवाई लिडरजनहरूलाई ईश्वरको भरिपूर्णको आशिष परिरहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिता परमेश्वर, मेरो गवाई भन्नुपर्दा चाहिँ अब दिन के हो रात के हो भन्ने अवस्थामा ईश्वरले चुन्नुभयो। ईश्वरलाई चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाई हो पिता। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिता परमेश्वर, हिजोको दिनमा नमिलेको घर परिवार आज सिमन्टी र बालुवा जसो मिलाइदिनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हिजोको दिनमा नचलेको नसा हड्डी दुखेर खुट्टा दुखेर हिँड्न नहुने खुट्टा आजको दिनमा यस्तो ठमठम हिँड्नु सक्ने ईश्वरले बनाउनु भएको छ पिता। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी मेरो गवाई भन्नुपर्दा चाहिँ हिजोको दिनमा अब विदेश गए, दोस्रोवालाको योजना रहेछ क्यारे, सफल भएन। 3 महिनाको बिचमा म फर्केर नेपाल जस्तो लग्यो त्यस्तै सकुशल नेपाल ल्याउन पनि ईश्वरले ल्याउनु भयो पिता। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा पिता परमेश्वर। त्यसै गरी अब आजभन्दा 5-7 महिना अगाडि मैले अब एकपटक म फेरि बाहिर विदेश जानै पर्ने भयो पिता। हजुरको योजना, हजुरको इच्छा के छ, कुन देशको लागि मलाई इच्छा चाहत राखिदिनु भएको छ पिता, हजुरले त्यही दिनुहोला पिता भनेर भनेको थिएँ त मलाई साइप्रसको लागि परमेश्वर पिताले मेरो आत्मामा इच्छा चाहत राखिदिनु भयो पिता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा पिता परमेश्वर। त्यसै गरी आजभन्दा 2 महिना अगाडि होला सुशीला म्याम हजुर, मैले सपनामा सुशीला म्याम हजुरले चाहिँ मैले हाम्रो चाहिँ घरको ढोका थुनेर सुतेको रहेछ अरे। अनि सुशीला म्याम हजुर आएर चाहिँ मेरो रुमको बत्ती ट्वाक्क खोलेर झलमल्ल बालिदिनु भयो पिता। म त केही जान्दिनँ, हजुर जान्नुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अनि अधिकारी सर हजुर र म्याम हजुर पनि देख्नु भएको रहेछ। सर हजुरले चाहिँ यस्तै कालो के तार जस्तो मलाई दिन खोज्न लाग्नु भएको थियो, मेरो हातमा आउँदा चाहिँ रातो कपडा हुनुभयो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद पिता। म त केही जान्दिनँ, हजुर जान्नुहुन्छ पिता परमेश्वर। अनि योभन्दा 2 हप्ता अगाडिको शनिबार चाहिँ अस्तिको शनिबार पनि म गवाई भन्छु भनेर आएको थियो, अलिक ढिला भयो, पालो पाएन। अनि 2 हप्ता अगाडि चाहिँ अलि काममा अलिक व्यस्त पनि थियो घरमा। अनि कपडा धुँदै प्रकाश सर हजुर, सुशीला म्याम हजुर अनि श्रेष्ठ सर हजुरको वचन शिक्षा सुन्दै कपडा धुँदै गरेँ, अन्य भाषा गर्दै कपडा धुँदै गरेँ। अनि बेलुका सुत्ने टाइममा चाहिँ अनि मलाई एक्कासी के आयो आत्मामा मनमा भने, परमेश्वर पिता हजुरले बनाउनु भएको दिन रात आजको बलवान दिन त हजुरको हातमा एकदम राम्रोसँग चलाउनु भयो पिता परमेश्वर। आजको रात पनि हजुरको बलवान हातमा सुम्पेको छु पिता। हजुरले एकदम राम्रोसँग एकदम रक्षा सुरक्षा राखिसक्नुभयो पिता परमेश्वर। आजको शुभ रातसँगै भोलि शुभ बिहानीमा त पिता परमेश्वर मलाई शुभको समाचार सुनाउनु पर्छ है पिता परमेश्वर, हजुर जान्नुहुन्छ भनेर भनेको थिएँ त पिता परमेश्वर। भोलि बिहान 11 बजेतिर त म्याम हजुर तपाईँको भिसा लाग्यो भनेर भन्ने योग्यको गराउनु भयो पिता। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा पिता परमेश्वर। माग त पाइन्छ खोजे भेटिन्छ, मागे त पाइन्छ खोजे भेटिन्छ, पिरी चिन्ता समस्या सबै मेटिन्छ, पिरी चिन्ता समस्या सबै मेटिन्छ।
मंगलबारको फ्लाइट छ। जसरी ईश्वरले चुनेर मलाई साइप्रसको ठाउँ चुनेर मलाई भिसा ल्याउनु भयो, त्यसै गरी मेरो वैदेशिक यात्रा पनि ईश्वरले एकदम सफल पारिसक्नुभयो पिता। यसै गरेर अब 2 वर्षपछि आएर पनि मैले यसै गरी यही भवनमा गवाई भन्ने योग्यको पनि ईश्वरले गराउनुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी अब आज कार्यक्रम चलाउनु हुने हाम्रो सञ्चालिका पवित्र कार्की म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्णको आशिष सदा सर्वदा परिरहोस् भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।